एकैछिन मित्रहरू,
तपाईँहरू शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त भइदिनुहोस्।
एकछिन शान्त भइदिनुहोस् न प्लिज।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
उहाँलाई भन्न दिनुहोस् न।
उहाँ बोल्नुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ।
एकछिन शान्त त भइदिनुहोस्।
तपाईँ एकछिन शान्त हुनुहोस्।
पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजेर एक मिनट त
एकछिन मन्त्रीले त सुन्नु न, मन्त्रीले त
एकछिन बोल्न त दिनुहोस् न यार,
मेरो कुरा गर्न दिनु न, किन why
होइन, सुन्नु न,
बोल्न त दिनुहोस् न।
नो अब्जेक्सन। एकछिन पर्नु मैले 6:15मा पहिला मेरो कुरा त गर्न दिनुहोस्।
तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भनेपछि सजिलो होला क्या मैले भनेको क्वेसन गर्नु।
6:15मा प्लेन उड्नुपर्ने टिकट देखाइदिनु यहाँ छ त, बोर्डिङ पास छ। 6:15मा प्लेन उड्नुपर्ने प्लेन 7:08मा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट,
नखोल न सङ्ग्राकी सबै आउँछन्, छोड्दै।
तपाईँ हिजो नेपालगञ्ज
55 मिनट। भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम छ नेपालगञ्जमा।
के को लागि
भ्रष्टाचार विरुद्धको अभियान छ नेपालगञ्जमा।
एक एक गरी सोध्ने।
तपाईँ
हेत्तेरी भयो यहाँबाट अर्को ढोकाबाट आउनु न।
हिजो नेपालगञ्ज किन
जो भयो छोडिदिनु उताबाट।
को हो भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी चौकीमा
ए
आउँदैन।
तपाईँलाई रको एजेन्ट भन्छ नि के छ? तपाईँलाई रको एजेन्ट भन्छ नि के छ?
एकछिन, जसले भन्छ त्यसलाई गएर सोध्ने, बुझ्नुभयो?
मिडियाले पनि भनेको छ।
एक मिनट, एक मिनट, साथीहरू, excuse me, excuse me, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्।
कहाँ?
होइन, एकजनाले बोलेको प्रश्न। एक मिनट, एक मिनट, एक मिनट,
एकछिन चुप लाग्नुहोस् न।
शान्त।
एक एक चुप लाग्नुहोस् न।
हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ। र एकजनाले हात उठाउनुहोस् प्रश्न।
जसको जवाब
ल मैले उठाएँ।
उहाँको प्रश्न
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। फेरि ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है, उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ।
ल ठिक छ, ठिक छ।
तपाईँ केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन।
तपाईँको परिचय दिनुहोस्, परिचय दिएर
पत्रकार हो तपाईँ?
एक्सक्युज मी,
तपाईँको परिचय दिनुहोस्, पत्रकार हो कि नै?
म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर ठुल्ठुलो भएर के ल सुन्नुहोस्,
तपाईँ पत्रकार हो कि होइन?
परिचय सहित क्वेसन सोधिदिनुहोस्।
परिचय सहित अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
मेरो नाम यज्ञ भट्ट, म विद्यार्थी हो।
विद्यार्थी पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलन
पत्रकार सम्मेलन हो,
तपाईँले नपाउने, तपाईँलाई जसलाई पनि नपाउने,
पत्रकार सम्मेलन हो, पत्रकार
म बोल्छु है, मेरो नाम कमल जोशी, म
हामीले चाहिँ तपाईँलाई प्रश्न सोध्न नपाउने।
उहाँ बोलिदिनुहोस्, उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई
कालिका खबरबाट म प्रश्न सोध्न चाहन्छु।
एउटालाई बोल्न दिनु न।
बोल्न दिनुहोस् न।
सरले भ्रष्टाचारकै भन्दै हुनुहुन्छ होइन, भ्रष्टाचार विरोधी चाहिँ
Stop, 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 stop,
एकछिन एकछिन उहाँको जवाब त दिन न।
देशभरि अभियान चलाउनुहुन्छ होइन।
तपाईँ चुप लाग्नुहोस् न।
तपाईँले सुर्खेतबाट जब
हेलो, तपाईँ चुप लाग्नु।
होइन, तपाईँ दादागिरी नगर्नु न, उहाँले सोध्न
उहाँको क्वेसन उहाँले सोध्न दिनुहोस् न,
उहाँको क्वेसनको उत्तर
पालो पालो
एउटालाई सिध्याउन दिनुहोस् न।
तपाईँको क्वेसनको उत्तर म दिँदैछु, सुन्नु न।
हो, ज्ञानेन्द्र शाहीलाई
चुप लागेर बस्नु।
तपाईँहरूको
तपाईँले अरूलाई प्रशासनको
तपाईँले छ नि,
तपाईँलाई उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नुहोस् न।
होइन लोकतन्त्रको गणतन्त्रको ठुलो पाठ पढाउनुहुन्छ।
तपाईँले बहाना गर्नुभयो क्या, सुन्नु न, बहाना के गर्नुभयो भने
कसरी प्रश्न भयो?
के बहाना गरेँ?
तपाईँको नाम के हो यथार्थ नाम आजको दिनमा तपाईँ भनिदिनुहोस्।
मेरो ज्ञानबहादुर शाही, ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन राख्नु भयो?
प्रचण्डको नाम के? प्रचण्डको नाम के हो?
तपाईँको चाहिँ मलाई सोध्नु न सर, म त बोलिरहेको
नै प्रचण्डको नाम के हो? तपाईँलाई
होइन, नामबाट
म ज्ञानेन्द्र शाही उर्फ अभागी लेख्छु, के आपत्ति?
तपाईँ ज्ञानबहादुर शाही कि
ज्ञानेन्द्र शाही उर्फ आपत्ति लेख्छु, के आपत्ति?
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ,
तपाईँले
छ।
तर यो पत्रकार सम्मेलन हो कि खुट्टातानी हो हामी भन्न सक्दैनौँ। यो एकदमै एकदमै
तपाईँको नामसँग केही पनि छैन क्या, सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर
ल ठिक छ।
कहाँ चेन्ज गरेको?
ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
यहाँ यो के हो?
लाइभ भिडियो गरेर अरूलाई
राख्नु भएको हो त, राख्नु भएको हो त नाम?
यो के हो? यो के हो? यो ज्ञानबहादुर शाही छ, ज्ञानेन्द्र शाही छ।
एकजनाले बोल्नुहोस्, एकजनाले बोल्नुहोस्।
ज्ञानेन्द्र शाही निकनेम हो।
गर्छु, के गर्छु?
ज्ञानबहादुर शाही हो नाम।
ज्ञानेन्द्र शाहीको
तपाईँलाई बहिनीलाई बोल्न दिनुहोस्।
हामीहरू
मिडियाबाट हजुर, मिडियाको नाम
के गर्छु? लाइभ गर्छु।
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा म आएको।
हुन्छ, ओके, अल राइट। हजुरको प्रश्न
तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल होटल बासको तपाईँले कहाँबाट आय स्रोत ल्याउनु तपाईँले देखाइदिनु होला।
उहाँ सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाली हो।
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ सम्बन्ध?
हामी अधिवक्ता हो।
के छ? एउटा अधिवक्ता
मैले तपाईँलाई
तपाईँबाटै छुट्टिएका हामी तपाईँ सुरेन्द्र भण्डारी
कृपया तपाईँको नाम के हो? तपाईँलाई
ज्ञानबहादुर
एकजना।
म्याडम म उता
ए एकजना बोलाउन साथी।
कृपया गरेर एकजना बोलाउँ न,
भाइ, तपाईँलाई मैले औलो ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन,
एकछिन एकछिन एकछिन,
एकजना बोल्नुहोस् न, एकजना।
तपाईँले ज्ञानेन्द्र शाहीले सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु।
तपाईँ एक मलाई दाइ तपाईँ एकछिन तपाईँ यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न चिन्नुहोस्।
तपाईँ त्यहाँ बसेर औलो उठाउनु पर्ने होइन दाइ, यता ओके, मेरो जवाफ दिनु।
विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट।
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक सार्वजनिक मतलब फलोवर भनेको मतलब सुन्नुहोस्,
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। प्रेस मिट हो। मसँग बहस गर्ने टेलिभिजनमा आउनुहोस्, बहस गर्नुहोस्, पेश गर्छु।
मैले तपाईँलाई फेसबुकबाट भन्न सकिँदैन।
तपाईँ प्रेस मिट हो, तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी नआइज भन्नुभएको छैन, पत्रकार नआइज भन्नुभएको छैन।
जनताको लागि नागरिकको भन्नुहुन्छ, नागरिकको प्रश्न
म एउटा
नागरिकको मान्छे भन्नु।
ए साथी, म एउटा क्वेसन ए साथी, म एउटा सोध्नु त।
फोन हालेर यो अखिल क्रान्तिकारी
ए म चाहिँ ए सुन्नु है, सुन्नु मेरो नाम
हामी विद्यार्थी मात्र,
ओ साथी,
म एउटा पत्रकार हो, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ।
सोध्नुहोस् न सर, सोध्नुहोस्।
यसको जवाब तपाईँले दिनुपर्छ, जवाब पाउँछ।
यो झुट हो, मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
अर्को सुन्नुहोस्
तपाईँले त्यो 4 पटक गरेको छ हो, पढे हो।
तर तपाईँको चाहिँ सिए पढ्नुभयो भन्ने चाहिँ कुरा आएको छ होइन? तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने कुरा छ
उजुर गर्न जानुहोस्,
होइन? तर नक्कली मार्केट ल्याएको हो कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
भने ल्याएको हो कि होइन? तपाईँ चाहिँ एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने खालको चाहिँ घटनाहरू आएको छ।
उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। आइसिआई छ, Institute of Chartered Accountant of India.
एकछिन
गर्नुहोस् भने मेरो पनि जवाब हो, जवाब हो।
जवाब भन्नुहोस्
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ?
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन, के हो?
विषय।
मान्छे हो। अरे यार, सक्दैन बाबु, बहस गर, बहस गर, आऊ चेक गर्छौ।
बाबु होइन, हामी
बहस गर्नु, बहस गर्नु।
के ज्यादती भनेको? त्यहाँ हेर्नु, के गर्नु के गर्नु? के पत्रकारलाई कुट्न लागेको हो? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र पसेको छ, पुलिसले दमन गरिराखेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो बनाइराखेको छ। बाहिरबाट लगाइदिनु। पुलिसभित्र पर्खेर पुरै
उजुर हाल, उजुर हाल गएर, उजुर हाल, नक्कलीको उजुर हाल, अधिकार छ भाइ, उजुर हाल जाऊ।
सुन्नु न एकछिन। म चाहिँ सुलभ न्युज डट कमबाट,
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, भ्रष्टाचार विरुद्ध तपाईँले अभियान चालिरहनु भएको छ, यो
एकछिन नबोल्लौ न साथी हो।
होइन हौ, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो,
सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही, एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन,
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
त्यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
अनि उहाँलाई सोधेको प्रश्न अनि किन बोल्नु?
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
ओके।
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको
मलाई नलगाउनु है फेरि।
तपाईँको जवाब के हो?
कानुनै मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
तपाईँको उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ।
होइन नभन्नु न, तपाईँ नभन्नु,
कृपया यो जवाफ दिनुहोस्।
पहिलो तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नाराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमल चाहिँ?
तर नामसँग पनि नामसँग चाहिँ आपत्ति, नामसँग आपत्ति।
ए सर,
बिस्तारै गरौँ, होइन बिस्तारै गरौँ।
नाला